नमस्कार, आज म जालपादेवी न्युजमा तपाईहरुलाई चामल ढिकीमा कसरी कुटिन्छ भन्ने देखाउन गइरहेको छु। जे जस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। गाउँमा यस्तो ढिकी छ है भन्ने पनि मान्छेहरूलाई थाहा नहुन सक्छ। आज देखाउन गइरहेको छु। धेरैलाई थाहा नहुन सक्छ कि ढिकीबाट कुटेर हामीले पिठो पनि निकाल्न सकिन्छ। ढिकी कस्तो हुन्छ र कसरी कुटिन्छ भन्ने कुरा आज म तपाईलाई देखाउन गइरहेको छु।
यो बुद्धि भन्दा काम गरेछ। बिचरा काम नपाएर अस्ति मजुरी खोजेर लगाइदिएको तल।